हामी यसलाई चाहिँ चाडबाड आउनासाथ एक त हामी तर्सिन्छौँ। किन तर्सिन्छौँ भने यो चाडबाडको बेलामा ज्यादा ओहोर दोहोर हुन्छ, खानपिन पनि धेरै हुन्छ र ज्यादा पेसेन्ट चाहिँ बल्क मात्रामा आउने हुन्छ। त्यस कारणले हामी एकदम सतर्क भएर बस्नुपर्छ। किनभने अरू बेलामा नर्मली भइरहेको बेलामा यो बेलामा त कुनै पनि बेला डिजास्टर हुनसक्छ। त्यस कारणले हामीले के गर्छौँ भने यसलाई रोटेसनमा हामी सतर्क भएर सबैलाई अनकलमा रोटेसनमा तपाईँहरू बस्नुहोस्, तपाईँहरू रोटेसनमा ड्युटीमा तपाईँहरू चाहिँ बसेर काम गर्नुपर्छ भनेर हामीले रोटेसन बनाएको हुन्छ। त्यो रोटेसनमा बस्नै पर्छ।
कहिलेकाहीँ त सबैजना अब अरू पेसाका आफ्नै परिवारका मान्छेहरू घरमा बसेर रमाइलो गरिरहेका हुन्छन्, आफू चाहिँ कि त ड्युटीमा होइन्छ कि चाहिँ घन्टी बज्ला कि फोनको घन्टी बज्ला कि कतिखेर जानु पर्ला कि भनेर लागेको कुरा खान लागेको कुरा गर्न पनि नपाइने परिस्थिति आउँछ। तर पनि हामी चिकित्सकहरू के भने हाम्रो पेसा नै यही हो र हामीले यो पेसामा समर्पित हुनुपर्छ। हामीले मेरो परिवार म भन्दा पनि मेरो बिरामी प्राथमिक हो भन्ने पनि विचार गरेर हामी अगाडि बढ्छौँ।
खल्लो त लाग्दैन, किनभने यो त हाम्रो पेसा नै हो नि होइन। अब यसो यति बेला हामीले नगरेर अरू कसले गर्छ भन्नु न। यसो ड्युटी गर्न पनि रमाइलो लाग्छ, खासै त्यसमा नराम्रो लाग्ने त्यस्तो केही पनि छैन। घरलाई पनि आफ्नो टाइम आफ्नो टाइम दिन्छौँ, ड्युटीलाई पनि आफ्नो जुन ड्युटी छ त्यो त पुरा गर्नैपर्छ, गर्छ पनि।
हाम्रो प्राथमिकता के हुन्छ भने चार पर्व छ आफ्नो ठाउँमा, तर हामीले जुन बेला दर्तावाल चिकित्सक भएर काम गर्ने प्रतिबद्धता देखाउँछौँ र हाम्रो यो नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिल हो, त्यसले एउटा आचार संहिता बनाएको हुन्छ, कोड अफ मेडिकल इथिक्स। त्यो अन्तर्गत मैले बुझेकोमा डाक्टरको लागि उसको सबभन्दा ठुलो देवता बिरामी हो, अस्पताल नै उसको लागि मन्दिर हो र बिरामीको सेवा उपचार उसको लागि पूजा हो। त्यसैले यो सबभन्दा ठुलो धर्म हो। त्यसलाई अगाडि राखेर त्यसको पृष्ठभूमिमा आफ्नो अब टिम छ त त्यसमा व्यवस्थापन गर्ने हो कि आज म गरिदिन्छु काम बिरामी हेर्ने अस्पतालको उसमा सिस्टममा, अनि अर्को दिन अर्को साथीले गरिदिने हो।
अब हाम्रो त हेर्नु एभ्री थर्ड डे ड्युटी पर्छ होइन, त्यो ड्युटी गर्ने आउनुपर्छ। ड्युटी नयाँ रोस्टर नबने पनि अब कहिले पर्छ, टिकाको दिन पऱ्यो भने ड्युटी गर्ने आउनुपर्छ। बिहान टिका लगाएर अब 9-10 बजी आइन्छ।
हामी चाहिँ अब यसपालि हाम्रो चाहिँ अब सिफ्ट अनुसार ड्युटी 24 our coverage गर्नुपर्ने भएर होइन, अब इमर्जेन्सी पनि हो, यो चाहिँ खाली राख्न मिल्दैन होइन। त्यो भएर चाहिँ अब हाम्रो चाहिँ ड्युटी चाहिँ हामी कभरेज अब 4-4 घन्टा अथवा 6-6 घन्टा त्यसरी अब जुन ड्युटी त्यो रोटेसनमा मिल्छ नि त्यसरी गर्छौँ। अनि अब दसैँमा बिदा लिनेले चाहिँ तिहारमा बिदा लिन पाउँदैन होइन। तिहारमा हामीले चाहिँ साथीलाई पालो दिनुपर्ने हुन्छ। अनि तिहारमा बिदा लिनेहरूले चाहिँ दसैँमा ड्युटी मिल्ने गरेर अनि त्यसरी चाहिँ हामीले मिलाउँछौँ होइन।
दसैँमा अब पालै पालो गरेर दसैँ र तिहारमा बिदा लिनुपर्ने हुन्छ साथीहरूसँग। तैपनि अब साथीहरूलाई बिदा दिँदाखेरि आफूले डबल गर्नुपर्ने हुन्छ होइन। त्यसरी गर्दाखेरि साथीहरू बिदा बस्यो भने आफूले डबल ड्युटी गर्नुपऱ्यो। त्यसरी नै हो, ड्युटी आउनै पर्छ, ड्युटी नआइकन त हुँदैन।